एउटा प्राइमरीको बच्चाले पेन्टिङ गर्दा कसरी हात चलाउनुपर्छ, कसरी कलर गर्नुपर्छ पेन्टिङमा, ड्रइङमा यहाँ देखाइरहेको अवस्था छ। फनबिम स्कुलको एउटा सानो बच्चाले कहाँबाट सिक्यौ त भन्दा उनले मैले बाबाबाट सिक्यौ भन्छन्। तर यिनको खासमा ड्रइङ हेर्दा वास्तवमा ललित कला क्याम्पस पढ्ने धेरै धेरै मान्छेहरूले हेर्दा पनि प्रशंसा गरेको पाइयो। र उनले बिहानदेखि उठ्ने बित्तिकै पेन्सिल समात्छन् अनि आफ्ना आमा, आफ्ना बाबा कुन अवस्थामा उभिएका छन् त्यो हेरेर जो स्केच गर्न स्टार्ट गर्छन् र गर्दा गर्दै यहाँसम्म पुगिसकेका यी बच्चालाई साँच्चै भन्नुपर्दा नेपाल सरकारले यस्ता कलाकार, यस्ता चित्रकारहरूलाई अहिलेसम्म कुनै पनि न्याय दिन सकेको छैन र काहीँ पनि अहिलेसम्मको संविधानमा त्यो लेखिएको छैन। हेर्नुहोस् त, यस्ता कलाकार बच्चाहरू नेपालमा छन्। लियोनार्दो दा भिन्ची उहाँ जन्मे, उनले मोनालिसाको एउटा पेन्टिङ गरे, त्यहाँ त्यत्रो सम्मान दियो। तर यस्ता मोनालिसाका चित्र बनाउने लियोनार्दो दा भिन्ची जस्ता धेरै धेरै नेपाली माटो भूभागले उमारेको छ, तर देशले यो देखेको छैन। किनभने देशमा त म के भन्छु भने नेपाली नै छैनन्, नेपालै छैन, कानुनै छैन, यहाँ जे पायो त्यही भइरहेको अवस्था छ। तर पनि बच्चा बच्चीहरू यति रमाएर देशको माटोलाई हरियाली छार्छु भनेर हरियो हरियो रङले छरेर नेपालको भूभागलाई यी यसरी बनाउँछु भनेर अहिलेदेखि नसा नसामा नेपालको हरियो भागलाई एउटा भित्रैदेखि आत्मादेखि भावनादेखि सत्कर्म लिएर उब्रिएका उम्रिएका बच्चा बच्ची घरमा छन्, घर घरमा छन्, टोल टोलमा छन्, तर कोही कसैले तिनीहरूको खोजी नीति नगरेको अवस्था छ। नेपालको सरकारले टोल टोलका अध्यक्ष, उपाध्यक्ष, टोल टोलका पार्टी सबैले यसलाई मध्यनजर गर्नुपर्ने आवश्यकता छ। जय नेपाल।
अभिनय गर्ने मान्छे के?